म त सल्युट गर्छु बालेन एक्सन टिमलाई, उहाँलाई त म एकदमै यहाँ बसेर यो जिल्ला अदालतको अगाडि उहाँलाई सल्युट गर्न चाहन्छु।
हुँदा हुँदा अब वकिल साहबहरूले पनि मेयर बालेन शाहलाई सल्युट भन्न थालिसक्यो। अब किन तै सल्युट भन्नुभएको भनेर यो भिडियो एकचोटि पुरा हेर्नुहोस् दर्शकबिन। आहा, ल हेर्नुहोस् त, मेयर बालेन शाहको टिमले फेरि एउटा उत्कृष्ट काम गर्नुभएको छ।
अनि बच्चाहरूले पनि चाहिँ स्विच थिचेर चाहिँ बाटो काट्न सकौँ भन्ने हिसाबले चाहिँ हामीले चाहिँ नेपालमै पहिलोपटक यो स्विच थिचेर चाहिँ बाटो काट्नको लागि।
नेपालमै पहिलोपटक?
हजुर।
नेपालमा पहिलोचोटि पोलिकन लाइट जडान गरिराख्नु भएको छ। बटुवाहरूको लागि निकै राम्रो, हामीले विकसित मुलुकहरूमा मात्रै देख्ने गर्थ्यौँ यो लाइट। पहिलोचोटि यतिखेर वकिल साहबहरूले भन्ने बित्तिकै काठमाडौँ महानगरको टिमले नै यसरी आएर धमाधम यो पोलिकन लाइट जडान गरिराख्नु भएको छ।
मेयर बालेन जस्तो नि देशमा 10 जना जति अहिले प्रदेश छ नि, प्रत्येक प्रदेशमा उहाँ जस्ता मान्छे 10 जना भयो भने यो अरू मान्छेको आवश्यकता पर्दैन जस्तो लाग्छ।
यहाँ भयो नि, यो बाटो देख्नुभयो नि, यहाँ धेरै मान्छेले मृत्युवरण गर्नुभयो।
हजुर। हजुर।
अनि उपाय भएन, हामी पनि कुन दिन मरिन्छ भन्ने पिर भयो र महानगरपालिका बालेन शाह कहाँ उजुरी हाल्न गएका थियौँ, निवेदन गर्न गएका थियौँ, अनुरोध गर्न गएका थियौँ।
हजुर। हजुर।
महिना दिनभित्र म तपाईँहरूलाई यो पेलिकन क्रसिङ भन्ने जापानिज प्रविधि, विदेशी प्रविधि चाहिँ यहाँ पहिलोचोटि ठ्याक्क थित्ता पारी जाने बनाइदिन्छु भन्नुभएको थियो। एक महिनामा नेताले के गर्लान् भनेको 15 दिनका दिन उहाँ आएर चाहिँ बिहान हामीलाई सम्पर्क गर्नुभयो उहाँको चाहिँ टिमले।
हजुर।
त्यसपछि यहाँ बनाउन सुरु गरेका छौँ, साथीहरू आउनुभएको छ, यो ल्याउनु भएको छ।
ए बालेनजी आफैले एक महिनामा गरिदिन्छु वकिल साहब, ढुक्क हुनुहोस् भन्नुभएको थियो।
निरन्तर गर्नुपर्ने काम हो। मेयर उपमेयर भनेको विकास निर्माणकै लागि हुन्, त्यसैले विकास गरे भनेर संसारै गरे पनि भन्दैनौँ, तर गरे चाहिँ हो, फेरि गरेका कुरालाई स्याबासी दिन्छौँ। यो वकिलहरूको भाषा कसैले सुन्दैन अरे कालाकोटेको भन्थे, तर कम्तीमा काठमाडौँ महानगरपालिकाले सुन्थ्यो होला भनेको हामीलाई त्यस्तो आरोप थियो नि, तर सुन्थ्यो, वास्तविक अवस्था बुझ्थ्यो।
उहाँले नि कालै कोट लाउनुहुन्छ है फेरि।
यसमा त अब हामी त खुसी छौँ।
जसरी एकदमै बालेन एक्सन टिम र स्वतन्त्र कानुन व्यवसायी मञ्चको जुन एक्सन टिम छ नि, दुइटैको काम गर्ने चाहिँ मिल्यो क्या।
तपाईँहरूको नि एक्सन, मेयर बालेन शाहको नि एक्सन मिल्यो कुराकानी।
नयाँ बानेश्वर र हुइकेको मान्छे माइती घरमा गएर ठोकिन्छ क्या, कहीँ रोकिनेवाला छैन यहाँ, होइन?
रोकिन्छ। छैन। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ। वेब खबर हेर्दै हुनुहुन्छ, म मनोज श्रेष्ठ। यतिखेर म काठमाडौँ जिल्ला अदालतमा छु र तपाईँले पृष्ठभूमिमा देख्न सक्नुहुन्छ काठमाडौँ महानगरपालिकाले धमाधम एउटा नौलो काम गरिराख्नु भएको छ। अत्याधुनिक ट्राफिक लाइट जडान गरिराख्नु भएको छ, जुन चाहिँ हामीले विदेशमा देख्ने गर्थ्यौँ। स्विच थिच्ने बित्तिकै रेड लाइट बल्ने, स्विच थिच्ने बित्तिकै ग्रिन लाइट बल्ने, जुन चाहिँ सर्वसाधारण मानिसले नै कन्ट्रोल गर्न सक्नुहुन्थ्यो, त्यही काम यतिखेर काठमाडौँ महानगरपालिका सँगसँगै यहाँ वकिल साहबहरूको पहलबाट यो काम धमाधम भइरहेको छ। र यो अत्याधुनिक काम यो मेयर बालेन शाहको तेज इन्जिनियरिङ जादु भनौँ अथवा मेयर बालेन शाहको रकेट गति भनौँ, दर्शकबिन यो काम देखिराख्दाखेरि तपाईँलाई के भन्न मन लाग्छ? पक्कै पनि यो काम मन परेको छ भने सम्मानस्वरूप यो भिडियोलाई एक लाइक, कमेन्ट र सेयर गर्न भने नबिर्सिनुहोला। यो काम धेरैभन्दा धेरै विदेशसम्म फैलाइदिनु होला भन्न चाहन्छु। र यो विषयमा यहाँ आउनुभएको वकिल साहबहरू, यहाँ काम गरिराख्नु भएको कर्मचारी साथीहरू के भन्नुहुन्छ, कस्तो खालको प्रविधि हो त यो भनेर उहाँहरूसँगै बुझ्ने कोसिस गर्नेछौँ। हामी सँगै रहेर पुरा भिडियो हेर्नुहोला दर्शकबिन। म्याम नमस्कार, हजुरको परिचय भनिदिनुहोस् न हामीलाई।
हजुर नमस्कार, मेरो अधिवक्ता प्रिया रानी थापा।
हजुरहरूले यहाँ के गर्न लाग्नु भएछ? काठमाडौँ महानगरको टिम र तपाईँहरू वकिलज्यूहरूको टिमै मिलेर के गरिराख्नु भएको छ भनिदिनुहोस् न यतिखेर।
अहिले चाहिँ हामीले चाहिँ यो जुन बाटो क्रस गर्नको लागि होइन, अन डिमान्ड क्रसिङ पास भन्ने चाहिँ राख्न लागेको हो होइन।
हजुर,
यसलाई नेपालीमा चाहिँ पोलिकन प्रवृत्ति भन्छ। यो चाहिँ पहिलो नेपालमा चाहिँ पहिलोचोटि पहिलो, यो एकदम यहीँ पहिलो यो प्रयोग गर्न लागेको हो।
नेपालमै पहिलो यो छोटो समयमा यो उपलब्धि हासिल गर्नुभयो भन्ने हामीले कुरा सुनेका छौँ महानगरसँग ठोकिसकेपछि। तर बाहिर बाहिर त हल्ला छ, मेयर बालेन शाहको टिमले त होइन भेट्नै पाइँदैन, उहाँहरूसँग त काम गर्न निकै गाह्रो छ भन्थ्यो। तपाईँहरूको अनुभव भनिदिनुहोस् न यतिखेर काठमाडौँ महानगर।
हामीलाई चाहिँ सुरुमा हामीले जुन यो दसैँ र तिहारको बिचमा, दसैँ अगाडि पनि हाम्रो यो पुल निर्माण गर्न जाम बा नगरपालिकामा जाम भन्ने धेरै हाम्रो कुरा चाहिँ चल्यो होइन। त्यतिखेर चाहिँ अब हामी आधिकारिक संस्था भएपछि जाने भनेर यो यहाँ एकजना हाम्रो कर्मचारी, यो काठमाडौँ जिल्ला अदालतको कर्मचारीलाई चाहिँ यो बाटो क्रस गर्दाखेरि यति फाइल लाएर जानुपर्छ त 10 बजे तपाईँहरू हेर्न आउनुपर्छ, 10:30 बजे यसरी फाइल बोक्नुहुन्छ।
ओहो,
उहाँ अगाडि हेर्ने कि पछाडि हेर्ने कि फाइल त्यति बोकेर हाम्रो लगतहरू भिडाउन सबै यतै आउनुपर्छ कि फेरि ऊ यहाँ पारी छ पुरानो बिल्डिङ, सबै यहाँ अटेको छैन इजलास होइन, उता पनि भएको हुनाले चाहिँ आउँदाखेरि चाहिँ त्यहाँ धेरैचोटि दुर्घटनामा परेको छ। तिहारको बिचमा पनि यहाँ काठमाडौँको कर्मचारी दुर्घटनामा पर्नुभयो कि अनि त्यहाँ कसैले बोलिदिँदैन यहाँ होइन।
ओहो,
त्यस कारणले हामी चाहिँ अहिले आधिकारिक संस्था नेपाल स्वतन्त्र कानुन व्यवसायी मञ्च जुन दर्ता भएपछि हामी एकदम एक्सनमा काम गरिरहेका छौँ। जसरी एकदमै होइन, काम गर्नलाई भनेको कस्तो हुनुपर्छ भनेदेखि मान्छेले भित्रबाट म काम गर्छु भनेर तपाईँ आउनु भने कसैले बाधा गर्दो रहेछ कि।
तपाईँहरूको नि एक्सन, मेयर बालेन शाहको नि एक्सन मिल्यो कुराकानी भनेपछि ट्याक्कै।
जसरी अहिले हामी लागेर आयौँ नि त, हामीले सुरुदेखि हाम्रो मञ्चले उहाँहरूलाई चिठी लिएर गयौँ, जसरी तपाईँले एक महिनामा यो गरिदिनु पर्यो, यो राखिदिनु पर्यो, तपाईँहरूले बाटो क्रसिङ गर्न भन्ने बित्तिकै उहाँहरूले यो ट्राफिकको यो पहेँलो के अरे यो हिलटेकको पनि त्यहाँ राखिदिनु भयो। भोलिपल्टदेखि हामी दङ्ग पऱ्यौँ, अघिल्लो दिन गएर भनेर आयौँ, भोलिपल्ट आउँदा यो हिलटेकको यो राखिदिइरहनु भएको थियो कि, त्यो गर्दा नि हामीलाई अलिकति स्पिड गाडीहरू चाहिँ अलिकति स्लो भयो।
हजुर हजुर।
नयाँ बानेश्वर र हुइकेको मान्छे माइती घरमा गएर ठोकिन्छ क्या, कहीँ रोकिनेवाला छैन यहाँ होइन।
रोकिन्छ। हो, छैन छैन।
त्यस कारणले हामी पारी जान डराएर हामी 10 मिनट वेट गर्दा कोही ग्रुप आयो नि हुन्थ्यो भन्ने स्थिति छ होइन। त्यही भएको कारणले चाहिँ यहाँ अहिले हामीलाई हेर्दाखेरि चाहिँ बालेन एक्सन टिम र स्वतन्त्र कानुन व्यवसायी मञ्चको जुन एक्सन टिम छ नि, दुइटैको काम गर्ने चाहिँ मिल्यो क्या।
अब के हुन्छ त अहिलेको लागि त यो तत्कालको लागि लाइट भयो, अब दिगो हुँदैन भन्ने कुराहरू सुनेको छौँ। यसको लागि अन्डरग्राउन्डको कुराहरू अगाडि बढेको छ, मेयर साहबसँग कुराकानी भएको छ यस विषयमा?
उहाँहरूसँग हामीले के भनेको छौँ, पहिले यसलाई हेरौँ होइन, यसलाई बरु टेस्ट त गर्नु पऱ्यो नि त, कतिको यो दिगो छ होइन।
अन्डरपासको। पऱ्यो पऱ्यो।
यही दिगो भयो भने यसले केही समय यसले सधैँ राम्रो हुन्छ। यो चाहिँ नेपालमा पहिलो भएको र यो देशभरि, नेपालको देशभरि यस्तो बाटोमा यो प्रवृत्ति लगेर राख्नुपर्छ जस्तो लाग्छ मलाई होइन। अब यो अहिले काठमाडौँ जिल्लाको सबैभन्दा यो मुटु हो क्या, यहाँ सबैभन्दा धेरै इजलास छन्, यहाँ सबैभन्दा मुद्दाको चाप छ देशभरिमा।
इजलास।
यहाँ तपाईँ 11 बजे, 10:30देखि 11 बजे हेर्न आउनु, यहाँ मान्छेको लड्को हुन्छ क्या त्यहाँ कस्तो। तर त्यो बाइक यस्तो स्पिड आउँछ, बरु बाइक अस्ति मेरो आँखा अगाडि यहाँ दुई चार बुलेट बाइकको मान्छे बत्तिएर आएको मान्छे ऊ त्यहाँ गएर रोकिया छ कि, त्यस्तो घटना घट्छ क्या यहाँ।
आवश्यकता थियो तपाईँहरूको एक्सन सँगसँगै बालेन शाहको एक्सन पछि आज पुरा हुँदैछ।
हजुर
यो समग्र यो कामको लागि तपाईँहरूलाई धन्यवाद। र तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ, तपाईँहरूको टिम नै रहेछ, टिमलाई के भन्न चाहनुहुन्छ र मेयर बालेन शाहको टिम पनि धमाधम काम गरिरहेको छ तपाईँको पछाडि, मेयर बालेन शाहको टिम र तपाईँको टिमलाई समग्रमा के भन्न चाहनुहुन्छ अन्तिममा?
हजुर, म समग्रमा हामी दुइटै टिमले जुन हामीले यो आम नागरिकको विषय हो नि त यो त होइन, जुन दुई नागरिकहरूको प्रत्यक्ष जीवनसँग जोडिएको भएको कारणले हामी दुइटै टिम चाहिँ एउटै खालको हिसाबले अगाडि बढेका छौँ, सक्सेस भएको छौँ। अब यो आइतबार उद्घाटन गर्ने भनेर भर्खर हामीलाई फोन आएको छ, मेयर बालेन शाह र वडा अध्यक्ष आउने भन्ने कुरा भएको छ।
ए बालेनज्यू पनि आउनुहुन्छ, बालेन शाह पनि?
यो उद्घाटनमा चाहिँ वडा अध्यक्ष र बालेन मेयर साहब आउने कुरा भएको छ। उहाँहरूले हामी टाइम चाहिँ तपाईँहरूलाई ठ्याक्कै उहाँहरूले हामीलाई यो खबर मात्रै पठाउनु भएको छ अघि होइन। अब कुन टाइम चाहिँ हामी तपाईँहरूलाई चाहिँ भन्ने हो, जानकारी गराउँछौँ पछि।
भनेपछि मेयर बालेन शाहको जुन खालको बजारमा हल्ला छ एक्सन र रकेट गति भन्ने, त्यो कुरा आज सत्य साबित भएको छ।
मेयर बालेन जस्तो नि देशमा 10जना जति अहिले प्रदेश छ नि, प्रत्येक प्रदेशमा उहाँ जस्ता मान्छे 10जना भयो भने यो अरू मान्छेको आवश्यकता पर्दैन जस्तो लाग्छ। काम गर्ने हिसाबले के होइन, बोल्ने भन्दा नि काम गर्नु पऱ्यो नि त। हेर्नु न, हामी 15 दिन भएन चिठी लगेको, अगाडि आएर चाहिँ उहाँहरूले हेर्नु खनिर देखिरहनु भएको छ नि यो त।
हो नि, हो नि।
यहाँ झाँटेर यो उहाँहरूले मार्केटको कुरा होइन कि, प्रत्यक्ष तपाईँ पछाडि देख्नुहुन्छ नि त। योलाई त उहाँलाई त हामी त म त सलुट गर्छु बालेन एक्सन टिमलाई, उहाँलाई त म एकदमै यहाँ बसेर यो जिल्ला अदालतको अगाडि उहाँलाई सलुट गर्न चाहन्छु।
सल्युटै गर्नु एकदम।
हजुर,
हजुरको यो ऊर्जाशील समय र यो जानकारीको लागि धन्यवाद म्यामलाई।
हस्, धन्यवाद हजुरहरूलाई पनि।
यतिखेर हामीसँग यज्ञमणि सर हुनुहुन्छ, उहाँको टिमै हुनुहुन्छ र महानगरको टिम पनि पछाडि धमाधम काम गरिराख्नु भएको छ। के उहाँहरूले गर्न लाग्नु भएको भनेर धेरै जनताहरू चकित पर्नु भएको छ, के हो उहाँहरूसँग बुझौँ। सर, के गर्न लाग्नु भएको तपाईँहरूले यहाँ जिल्ला अदालत अगाडि?
होइन, यहाँ भयो नि, यो बाटो देख्नुभयो नि, यहाँ धेरै मान्छेले मृत्युवरण गर्नुभयो।
हजुर हजुर हजुर
अनि उपाय भएन, हामी पनि कुन दिन मरिन्छ भन्ने पिर भयो र महानगरपालिका बालेन शाह कहाँ उजुरी हाल्न गएका थियौँ, निवेदन गर्न गएका थियौँ, अनुरोध गर्न गएका थियौँ।
हजुर हजुर
महिना दिनभित्र म तपाईँहरूलाई यो पेलिकन क्रसिङ भन्ने जापानिज प्रविधि, विदेशी प्रविधि चाहिँ यहाँ पहिलोचोटि ठ्याक्क थित्ता पारी जाने बनाइदिन्छु भन्नुभएको थियो। एक महिनामा नेताले के गर्लान् भनेको 15 दिनका दिन उहाँ आएर चाहिँ बिहान हामीलाई सम्पर्क गर्नुभयो उहाँको चाहिँ टिमले।
हजुर हजुर।
त्यसपछि यहाँ बनाउन सुरु गरेका छौँ, साथीहरू आउनुभएको छ, यो ल्याउनु भएको छ।
ए बालेनजी आफैले एक महिनामा गरिदिन्छु वकिल साहब, ढुक्क हुनुहोस् भन्नुभएको थियो।
बालेन शाहको सचिवालयबाट जानकारी बालेन शाहको निर्णय बमोजिम उहाँहरूले चाहिँ गरिदिन्छु भनेको थियो।
गरिदिन्छु भन्नुभएको थियो, गरिदिनु भयो
प्राविधिक टिमले गर्ने हो नि, व्यक्तिले गर्ने हो र। यहाँ धेरै मृत्युवरण गर्नुभयो, त्यो नसम्झ्यौँ।
वकिल साहब।
अब उहाँहरू शहीद हुनुभयो क्या यो बाटोको लागि, उहाँहरूकै कारणले गर्दा हामी यो आवाज उठाउन पायौँ होला। तर हामी पनि दिनमा 20 चोटि ओरेर पर गर्दा आज चाहिँ बाँच्यो, भोलि पनि आज चाहिँ बाँच्यो भन्दै हिँडेका थियौँ। अब ढुक्क भयो के भने हुनुपर्ने त हो नि, पहिल्यै हुनुपर्ने भएन, अब पहिल्यै भएन भनेर अहिले पनि नहोस् भन्नु भएन है।
यो त पहिला हुनुपर्ने काम हो नि होइन, अलिक ढिलो भयो। भएन। बाहिर हामीले जति हल्ला सुन्छौँ होइन, बालेन शाहको रफ्तार, बालेनको रकेट गति भनेपछि यो आज साबित भयो नि त, प्रुफ भयो।
त्यसरी पनि तपाईँहरूले एउटा कामलाई आधार मानेर हामी त्यो कोही पनि व्यक्तिलाई त्यसै आकाशमा उचाल्दैनौँ।
ए होइन, वकिल साहबहरूले यो भन्दाखेरि ठ्याक्कै अदालत अगाडिबाट।
निरन्तर गर्नुपर्ने काम हो। मेयर उपमेयर भनेको विकास निर्माणकै लागि हुन्, त्यसैले विकास गरे भनेर संसारै गरे पनि भन्दैनौँ, तर गरे चाहिँ हो, फेरि गरेका कुरालाई स्याबासी दिन्छौँ।
गरे
तर हाम्रो जिल्ला अदालत अगाडि यति बन्दैमा चाहिँ संसारै भयो भन्ने होइन, किनभने उहाँहरूको चाहिँ नियुक्ति नै के का लागि भएको, विकास निर्माण समृद्धि उन्नतिका लागि हो।
काम गर्न।
अनि विकास निर्माण भएकाले यो चाहिँ अघि मैले एउटा साथीहरूलाई भनेको थिएँ क्या, 18 घन्टा लोड सेडिङ हुँदा 6 घन्टा बिजुली आउँदा आउने बित्तिकै सबै खुसी हुन्थ्यौँ क्या।
हजुर। ओहो ओहो,
त्यो किनभने गइराखेकाले क्या, अरूले गर्दै नगरेकाले यहाँ सानो काम गर्दा नि खुसी हुन पर्या हो क्या, परिस्थिति चाहिँ त्यो।
खुसी हुन्थ्यो। वास्तविकता थियो।
तर जे होस्, काठमाडौँ जिल्ला अदालत अगाडि अब पेलिकन क्रसिङ भन्ने नयाँ प्रविधि नेपालमा भित्रिने भयो। स्वतन्त्र कानुन व्यवसाय मञ्च सिङ्गो रूपमा गएका थियौँ, हामीहरूलाई पनि अलिकति रेस्पेक्ट र इज्जत प्राप्त भएको महसुस गऱ्यौँ।
हजुर।
यो वकिलहरूको भाषा कसैले सुन्दैन अरे कालाकोटेको भन्थे, तर कम्तीमा काठमाडौँ महानगरपालिकाले सुन्थ्यो होला भनेको हामीलाई त्यस्तो आरोप थियो नि, तर सुन्थ्यो, वास्तविक अवस्था बुझ्थ्यो।
उहाँले नि कालै कोट लाउनुहुन्छ है फेरि।
यसमा त अब हामी त खुसी छौँ।
पहिला पहिला तपाईँहरूको टिम नै यहाँ चाहिँ पुलै बन्नुपर्छ भनेर निरन्तर लडाइँमा हुनुहुन्थ्यो।
होइन, पुल पनि चाहिन्छ, अन्डरग्राउन्ड भए पनि पुल पनि चाहिन्छ भने अब यसो छ, हामी पनि सबै कुरा कहाँ जान्छौँ, यो सेक्युरिटीको दृष्टिकोणले यहीँ चाहिँ बनाउन मिल्दैन रे। अहिलेको टेम्पोररी हामीहरूले यो माग्यौँ, अन्डरपासको र चाहिँ कुरा भइराखेको छ।
अन्डरपास के छ सर यसको विषयमा?
अब यहाँबाट स्काई भएन भने त्यहाँ चाहिँ हवाई विभागको छेउबाट हुन्छ कि भनेर त्यहाँ समन्वयको कुरा हामी गरिरहेछौँ। अब यो देशमा फेरि धेरै उता सडक विभागसँग पनि समन्वय गर्नुपर्ने, हवाई विभागसँग पनि गर्नुपर्ने, अदालतसँग पनि गर्नुपर्ने, त्यो अब हामी पनि आफ्नो पेसा पनि त चलाउनै पर्यो।
ओ चलाउनु पर्यो।
त्यसो भएकाले हामी गर्दैछौँ, कुद्दैछौँ, अब खट्दैछौँ साथी हो, अब सक्या गर्दैछौँ, यति हो। हामी
भनेपछि हामी अन्तिममा छौँ। निवेदन लिएर जानुभएको, उपहार दिएर पठाउनु भयो मेयर साहबले।
निवेदन लिएर जाँदा थपकै उपहार त होइन, हामीहरूलाई विश्वास दिएर पठाउनु भएको थियो, विश्वासमा धोका चाहिँ भएन, अहिले काम चाहिँ सुरु भयो।
तत्काल आएर काम भइरहेछ।
र मेयर साहब आउँदै हुनुहुन्छ, फेरि तपाईँहरूलाई यो बताउँछु म। चाहिँ हामीले उहाँ चाहिँ सचिवालयले भनेअनुसार यसको हामीले पनि चाहिँ उहाँहरूलाई अनुरोध गरेका छौँ, यो उद्घाटन गर्न स्विच थिच्न चाहिँ मेयर साहब आउनुपर्छ है भनेका छौँ। मेयर साहब आएर उद्घाटन गर्ने, तर अब यो चाहिँ 11 नम्बर पर्छ क्या र वडाध्यक्षले चाहिँ यसको इनिसिएसन लिने भन्ने लाइनको कुरा भएको छ।
हजुर।
अब उहाँहरू आएपछि तपाईँहरू पनि आइहाल्नुहुन्छ, भेट भइहाल्छ साथी हो, हामी त यहीँ हुन्छौँ।
डेफिनेटली। यति बेला हुन्छ वकिल साहब, हजुरको टिमलाई नै एकदम धेरै धेरै धन्यवाद महत्त्वपूर्ण समय र जानकारीको लागि।
हस् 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 हस्, नमस्कार।
नमस्कार हजुर, हजुरको शुभ नाम है?
हजुर नमस्कार, मेरो निराजन कार्की। हजुर
तपाईँहरूले यहाँ अत्याधुनिक यहाँ लाइट जडान गर्दै हुनुहुन्छ भन्ने थाहा पाइसकेपछि हामी यहाँ आएका छौँ।
हजुर।
खासमा के गर्दै हुनुहुन्छ, कस्तो खालको लाइट हो यो भनिदिनुहोस् न हामीलाई।
खासमा यो चाहिँ अब हाम्रो चाहिँ बाटोघाटो चाहिँ बच्चाहरूको लागि एकदम असुरक्षित छ कि, अनि बच्चाहरूले पनि चाहिँ स्विच थिचेर चाहिँ बाटो काट्न सकुन् भन्ने हिसाबले चाहिँ हामीले चाहिँ नेपालमै पहिलोपटक त्यो स्विच थिचेर चाहिँ बाटो काट्नको लागि।
ए नेपालमै पहिलोपटक है बच्चाहरूले पनि अब स्विच थिचेर जान पाउने, विदेशमा देख्थ्यौँ नि हामी, त्यही सिस्टम आउनुला हो।
हजुर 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 हजुर। स्विच थिच्छन्, स्विच थिचेपछि अब सर्टेन टाइमपछि सर्टेन टाइम 1 मिनट अथवा 30 सेकेन्डपछि चाहिँ लाइट खुल्छ। लाइट खुलेपछि गाडी अटोमेटिक रातो बल्छ, रातो बलेपछि रोड खाली हुन्छ, अनि त्यसपछि बाटो काट्न सक्छ।
तपाईँहरूले यहाँ धमाधम यहाँ पोल पनि हालिराख्नु भएको छ।
हजुर
पहिला यो अरू ठाउँमा हालेकै छैन भनेपछि नेपालमा तपाईँ विदेशतिर यो काम गर्नुभएको हो कि कसरी जानकारी भयो हजुरलाई?
होइन होइन, ट्राफिक लाइट चाहिँ छ अर्कोतिर।
हजुर
ट्राफिक लाइट त अब नेपालभरि सधैँ छ, हामीले नै हाले हो नेपालभरिमै लाइट। अब त यस्तो खालको चाहिँ लाइट चाहिँ थिएन।
छैन। तपाईँ काठमाडौँ महानगरको अन्तर्गत पर्नुहुन्छ कि बाहिरबाट आउट?
होइन, म यार्सा टेक्नोलोजीबाट पढ्छु।
ए यार्सा टेक्नोलोजी।
हजुर
काठमाडौँमा अहिले जुन तरिकाले नयाँ नयाँ प्रविधिको काम भइरहेछ, हजुर पनि युवा हुनुहुन्छ, वकिल साहबहरूले नि अघि बालेन शाहको सरको तारिफ गरिराख्नु भएको थियो, हजुरलाई चाहिँ कस्तो लागिरहेछ काठमाडौँ सहर अहिले?
हजुर हजुर। होइन, काठमाडौँ त पहिलाको भन्दा त आकाश जमिनकै फरक छ।
आकाश उहाँ नै हो, के भन्नुहुन्छ उहाँको यो डिजाइन पनि यो होइन, बालेन शाहले नै यो यस्तो गर्नुपर्छ, यहाँ चाहिँ उपयुक्त हुन्छ भनेर भनेको छ।
बालेनको काम त वा नै हो, वा नै हो।
तपाईँ पनि यो काम गरिरहेको हुनाले यो कतिको राम्रो छ यो काम होइन, कतिको यो ठाउँलाई चाहिँ सुइटेबल भएको छ?
हजुर हजुर। यो काम त अब यो बाटोमा हुने मासको हिसाबले गर्दा, यो पपुलेसनको डेन्सिटीको हिसाबले हेर्दाखेरि चाहिँ यो ठाउँमा चाहिँ अत्यावश्यकै हो। अब यसको चाहिँ रिजल्ट भनेको त पछि तपाईँहरूले हालेपछि देखिहाल्नुहुन्छ होला कतिको उपयोगी छ भन्ने कुरा, तपाईँहरू आफैले युज गरेपछि थाहा पाइहाल्नुहुन्छ।
ल हस्, एकदम महत्त्वपूर्ण समय र जानकारीको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
वकिल साहब नमस्कार, हजुरको परिचय दिनु हामीलाई।
नमस्कार, म अधिवक्ता कमल प्रसाद पोखरेल।
हजुर।
हामीले लगभग 3 हप्ता अगाडि यहाँ चाहिँ धेरै पहिलादेखि नै दुर्घटना भइराख्ने भएको हुँदा एउटा निवेदन लिएर गएका थियौँ हामी महानगरपालिकामा।
हजुर।
यसमा के भनेका थियौँ भन्दाखेरि कि आकाशे पुलको व्यवस्था हुनुपऱ्यो, कि अन्डरपासको व्यवस्था हुनुपऱ्यो, अथवा चाहिँ ट्राफिक लाइटको व्यवस्था हुनुपऱ्यो। त्यसमध्ये चाहिँ अब जुन उपयुक्त हुन्छ त्यो गर्नुपऱ्यो भनेर हामी गएका थियौँ। हामी गइसकेपछि हामीलाई महानगरपालिकाबाट के जानकारी आयो भन्दाखेरि यहाँको सुरक्षाको दृष्टिकोणले आकाशे पुल सम्भव छैन, अन्डरपास तुरुन्तै तयार हुँदैन, त्यसको लागि 6-8 महिना लाग्छ र लाइटको व्यवस्था गर्न सकिन्छ।
हजुर। हजुर।
त्यो चाहिँ नेपालमा अहिले प्रचलित र उपलब्ध भन्दा फरक र विदेशमा प्रचलनमा रहेको नेपालमा मात्र प्रचलनमा नरहेको रहेको छ।
यो कति वर्ष भयो तपाईँहरूले महानगरलाई यो पत्र पठाउनु भएको, कति समय लाग्यो?
होइन, हामी वर्ष भएन, हामी 3 हप्ता अगाडि यहाँ एउटा एक्सिडेन्ट भयो।
हजुर।
काठमाडौं जिल्ला अदालतको कर्मचारी मिसिल लिएर यो अदालतबाट उता जाँदाखेरि अर्को भवनमा जाँदाखेरि चाहिँ त्यहाँ एक्सिडेन्ट भयो र उहाँको चाहिँ आइसियुमै राखेर उपचार भइरहेको अवस्था थियो त्यतिखेर।
ए हजुर।
र त्यस बेला हामी चाहिँ त्यो निवेदन लिएर हामी मञ्चकै तर्फबाट कानुन व्यवस्था साथीहरू गएका थियौँ र गइसकेपछिको 3 हप्ताभित्रमा चाहिँ आज काम 3 हप्ता थियो, तर यति छिटो नै सुरु होला भन्ने हामीलाई लागेको थिएन।
ए 3 हप्तामै भयो।
र अब यसको खासै लागत पनि त्यति चाहिँ महँगो पनि हुँदो रहेछ, 10 लाखको पेरिफेरीमा अब यो चाहिँ तयार हुने।
अधिवक्ता रामकुमार सुवेदी जुन भेट भएन, भेट दिनु भएन भन्ने कुरा थियो, त्यसको लागि परिणामका लागि त भेट किन दिनु पर्यो र उहाँले जुन हामीले जे माग राखेका थियौँ त्यो माग पुरा गरिन सक्नु नै भएको छ भने भेटेर झुटा आश्वासन दिने भन्दा नभेटिकन विज्ञ टिम मार्फत कुरा गरेर परिणाममुखी काम गर्दा भेटिरहनुपर्छ भन्ने जरुरी छैन भन्ने मेरो कुरा थियो।
हजुर। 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 है, के भन्न चाहनुहुन्छ, यो आजको खुसीको माहौल छ सबै जनताहरूको लागि, तपाईँहरूले जुन तरिकाले अगाडि बढाउनु भएको थियो काम चाँडोभन्दा चाँडो आज सफल भएको छ, शिलान्यासको काम अगाडि बढिसकेको छ, के भन्नुहुन्छ आजको यो दिनलाई सम्झेर?
होइन, उहाँलाई हामी धन्यवाद भन्छौँ। र यस्तै जुन कुरा चाहिँ यहाँ जुन अप्ठ्याराहरू छन्, वारपारका लागि अप्ठ्यारो छ, यो अस्थायी नै हो एक किसिमको। अब यो अन्डरपास भनेको अब अलिक पछाडि हुने कुरा भयो। अहिलेलाई सुरक्षा प्यासेन्जरहरू यात्रुहरू वारपार गर्दाखेरि चाहिँ दुर्घटना नहोस् भन्नका लागि तत्कालको लागि चाहिँ यो अस्थायी सुरक्षा हो। अब यसलाई नै अहिले विगतको भन्दा राम्रो छ भनेर भन्न चाहन्छु।
हुन्छ, एकदम धन्यवाद वकिल साहब।
हस्।